अलिकति तरिका र हेर्ने तरिका चेन्ज भइरहेको छ। हुनु पनि कता कता भ्यालेन्टाइनले आफ्नो अर्थ गुमाउँदैछ जस्तो मलाई लागिरहेछ। किनभने भ्यालेन्टाइनको अर्थ भनेको चाहिँ खालि एउटा केटाले एउटा केटीलाई माया गर्छु भन्ने अथवा एउटा केटीले केटालाई माया गर्छु भन्ने मात्रै होइन। हामी के चाहन्छौँ भने भ्यालेन्टाइनमा किन कि आफ्नो आमालाई I love you नभन्ने, बाबा म तपाईँलाई माया गर्छु किन नभन्ने, मेरो घर परिवारकै मान्छेसँग मैले किन भ्यालेन्टाइन सेलिब्रेट नगर्ने। एक्ज्याक्टली भ्यालेन्टाइन भनेको लभ बुझिन्छ। हामीले भ्यालेन्टाइन दिवसमा ठुलो सेक्रिफाइस बुझेको छ यसको कथा हेर्दै गयौँ भने। तर यही दिनमा चाहिँ अहिले चाहिँ के भइरहेको छ, अब यो दिन नमनाऊँ, यो दिन बाहिरको संस्कार हो, कुनै के भएको छ, के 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 भएको छ भन्ने खालको बुझिरहेको छ। तर म विशेष गरी एउटा जोड दिन चाहन्छु, भ्यालेन्टाइनले हाम्रो परिवारमा लभ जागोस्, आमाप्रतिको माया बढोस्, बाउप्रतिको माया बढोस्, आफ्नो बाजे बोजूप्रतिको माया बढोस्, आफन्त शाखा सन्तान र समाजप्रतिको माया बढोस् भन्ने म चाहन्छु। अनि यो भ्यालेन्टाइनको दिनले चाहिँ बुस्टअप गरोस् कि हाम्रो सोसाइटीलाई, हामी सबैले माया गर्नुपर्छ, हामी सबैले एकअर्कालाई केयर गर्नुपर्छ भन्ने चाहिँ म चाहन्छु।
विशेष गरिकन हाम्रो दार्जिलिङ सेवा संस्थाबाट यो लटरी उठाउने उद्देश्य चाहिँ यो हो, हामीले केही बिमारीहरूको निम्ति है रकमहरू रेज गर्नको निम्ति हो। यो बिमारीहरू धेरै धेरै छ। बिमारीहरू अहिले पनि हामीले गयागङ्गामा राखिराखेको छौँ, एउटा नर्थ बेङ्गल मेडिकल कलेजमा राखिरहेको छौँ। अनि एकजना नानी हुनुहुन्छ 20 वर्षको नानी, जसको चाहिँ हामीले डायलिसिस गर्दैछौँ, उसको कोही पनि छैन। एउटा आमा लाठी छ आमा, उसको कोही पनि छैन। अहिले पनि हामीले उहाँलाई डायलिसिसको निम्ति आनन्दलोकमा पुर्याइरहेको छौँ, गरिरहेको छौँ। आज पनि उसको डायलिसिस छ। यसरी नै धेरै धेरै बिमारीहरू छ जसलाई हामीले सहयोग पुर्याउन परेको छ। आज पनि हामीलाई एकजना बिमारीबाट फोन आएको थियो, उहाँ चाहिँ खरसाङ भेगको हुनुहुन्छ है, माथि उहाँ टी स्टेटको हुनुहुन्छ। उहाँबाट पनि हामीलाई यसो सहयोग, हुन त हाम्रोमा क्युमा छ है हामीलाई सहयोग माग्नेहरू त, तर पनि सबैलाई हामीले यो फन्ड दिन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यसलाई हामीले यो आजको लटरीलाई पनि हामीले यही मध्यनजर राखेर नै हामीले केही सहयोग पुर्याउन सक्छौँ उनीहरूलाई भनेर आज यसरी नै हामीले लटरी उठाउन गएका छौँ। हुन त यो भ्यालेन्टाइन्सको डेमा हामीले सबैलाई नै माया भन्ने कुरो दिनपर्छ। आज मायाको चिन्ह नै भन्नु पर्यो यो सबै नै। आज जतिलाई हामीले यसरी बिन्ती गरेर उहाँहरूलाई लु न यसो गरिदिनुहोस् न भनेर आज जहाँ जहाँ पनि हामीले लटरीहरू पठाएको थियौँ। हुन त हाम्रो जुन चाहिँ टार्गेट थियो त्यो पुरा हुन त सकेन, र पनि जो जतिले जति पनि यो लटरीहरू काटिदिनु भएको छ उनीहरू सबैलाई हामी हार्दिक धन्यवाद नदिकन सक्दैनौँ। उहाँहरूले आफ्नो सहयोग हामीमाथि पुर्याइराख्नु भएको छ। यो हुन त 50 रुपियाँ गर्ने टिकट थियो, तर धेरै नै टिकटहरू फर्केर आयो है, तर पनि अब ठिकै छ। र पनि जतिले काट्नु भएको छ आज हामीले यसरी नै सेवाको निम्ति नै यो अघि आएको छौँ, यही भन्न चाहन्छु। भ्यालेन्टाइन्सको है धेरै धेरै शुभकामना दिन चाहन्छौँ। जसरी आज प्रेमको चिन्ह है सबैसँग बाँड्नको निम्ति हामीले आज भ्यालेन्टाइन्सकै दिन चुनेको थियौँ, त्यसरी नै आज मात्रै होइन तर सधैँ नै डे बाई डे नै भ्यालेन्टाइन्स हुन सकोस् भन्ने हामी यही नै भन्न चाहन्छौँ। धन्यवाद।